सबैलाई ताली बजाइदिनु होला। यसै गरी।
पहिला त म आज नेकपा माओवादी एकता पक्षधर समूहको नेतृत्व गर्दै आउने कमरेड चिरञ्जीवी ढकाल, प्रकाश लगायत सबै केन्द्रीय र विभिन्न स्तरका कमरेडहरूलाई हार्दिक बधाईका साथ स्वागत भन्न चाहन्छु। पेरिस डाँडा यो केन्द्रीय कार्यालयमा हामीले यो हलमा धेरै एकता समायोजन र रूपान्तरणका कार्यक्रमहरू सम्पन्न गर्दै आएका छौँ र त्यसको एउटा नयाँ र एउटा महत्त्वपूर्ण कडीका रूपमा आज यो एकता र समायोजन कार्यक्रम सम्पन्न हुँदैछ। प्रत्येक रूपान्तरण, एकता र समायोजन कार्यक्रमका आफ्ना केही मौलिक विशेषता, मौलिक चरित्र पनि रहने गरेका छन् र आजको यो समायोजन विशेष महत्त्वको छ भन्ने मैले ठानेको छु। अहिले भर्खरै बडो सटिक रूपमा र संक्षिप्त रूपमा पनि कमरेड चिरञ्जीवी ढकालले जसरी विषयहरू राख्नुभयो, म उहाँलाई एकचोटि फेरि धन्यवाद भन्न चाहन्छु। तपाईँले परिपक्व ढङ्गले नै आफ्नो विषय राख्नुभयो र एकताको आजको आवश्यकता, देश अप्ठ्यारोमा छ, राष्ट्र अप्ठ्यारोमा छ, आन्दोलन अप्ठ्यारो स्थितिबाट अगाडि बढेको छ र राष्ट्र जोगाउन, आन्दोलन जोगाउन र जनताको आवश्यकता र चाहनाको सम्बोधन गर्न एकताबद्ध हुनुको विकल्प छैन। यो आजको ऐतिहासिक आवश्यकता हो भन्दै उहाँले यो अब नेकपा माओवादी भित्र विद्रोहको या विभाजनको जे भने पनि यो अन्तिम होस्, अब विप्लवजीकै नेतृत्वमा फेरि एकतामा आएर यसको अन्त्य होस् भन्ने जो अपिल गर्नुभएको छ, यसभित्र मैले गहिरो मर्म रहेको र उहाँले बडो परिपक्व तरिकाले आफ्नो विचार प्रस्तुत गर्नुभएको मैले महसुस गरेको छु। उहाँसँगै आउने प्रकाशजी जो बझाङको एउटा युवा नेताको रूपमा राष्ट्रिय रूपमा पनि उहाँले भूमिका खेलिराख्नु भएको रहेछ र अन्य केन्द्रीय सदस्य र सबै कमरेडहरूलाई पनि मैले त्यही रूपमा बुझ्छु। अब अहिले जसरी चिरञ्जीवी ढकालले आफ्नो कुरा राख्नुभयो, तपाईँहरू सबैले पनि छलफल गरेर एउटै मत बनाएर अहिले देशलाई एकता आवश्यक छ भनेर नै आउनु भएको छ। मैले अहिले लामो त भन्नु छैन, कमरेड विप्लवको नेतृत्वमा हामी समाजवादी मोर्चामा सँगै हुँदा चाहिँ हामी यो मोर्चालाई नै एकतामा लैजाउँ भनेर धेरै प्रयास गरिएको हो र कमरेड विप्लव समेत सबै एकतामा आउन पटक पटक गम्भीर संवाद, वार्ता, छलफल पनि नभएका होइनन्। पछिल्लो पटक त झन्डै टुङ्गियो भन्ने बुझेको थिएँ मैले, अब टुङ्गियो र अब उहाँ आउनुहुन्छ भन्ने बुझेको थिएँ। जति बेला म विप्लवको निवासमा म आफै पुगेर लामो र गम्भीर छलफलपछि अब एकतामा जाने भनिएको थियो। खुमलटारमा कमरेड प्रकाण्डलाई बोलाएर लामो र गम्भीर कुरा गरेपछि उहाँ निकै भावुक हुनुभयो, उठेर मलाई अङ्कमाल गर्नुभयो र अब हामी एक भइयो भन्नुभयो र तल गएर नै अब एकता हुने भयो भनेर मेरो अरू कार्यालयको कमरेडहरूलाई पनि भन्नुभयो। र त्यति बेला हामीले सोचेका थियौँ उहाँहरू अब आउने हुनुभयो र हामी एकताबद्ध हुने भयौँ। तर दुर्भाग्य जेनजी आन्दोलन वरिपरि आइपुग्दा कता कता वैचारिक अन्यलको एउटा भुमरीमा निकै ठुलो तुवालोभित्र उहाँहरू हराए जस्तो, लिडरसिप हराए जस्तो महसुस मैले पनि गरेँ। उहाँहरू भड्किनु भयो, कतै न कतै भड्किनु भयो। पछि पनि मेरो भेट भयो, फेरि विप्लवसँग पनि प्रकाण्डसँग पनि भेट भयो र मैले भने इतिहासमा बिरलै आउने अवसर तपाईँहरूले गुमाउनु भयो, यसको पश्चाताप तपाईँहरूलाई धेरै परसम्म पछिसम्म हुनेछ। नेपाली कम्युनिस्ट पार्टी गठन कुनै आवेगमा, कुनै भावावेशमा गरिएको होइन। राष्ट्रको आजको असहज र असाधारण परिस्थितिमा नेतृत्वले खेल्नुपर्ने भूमिकालाई आत्मसात गरेर तमाम कम्युनिस्ट आन्दोलनका सम्भव भएसम्मका घटकहरूलाई एकताबद्ध गरेर एउटा शक्ति आर्जन गर्ने अवसर तपाईँहरूले गुमाउनु भयो। तपाईँहरू ठुलो सम्मान पाउँदै हुनुहुन्थ्यो यो एकतामा। हामी म अहिले संयोजक सहसंयोजक कमरेड माधव कुमार नेपाल हुनुहुन्छ, यहाँ प्रमेश हमाल यो प्रक्रियामा सबै सक्रिय वर्षमान लगायतका साथीहरू, पम्फाजी, हामी सबै छौँ, अरू घटकका नेता साथीहरू पनि हुनुहुन्छ। राजेन्द्रजी पछि जोडिनु भयो, जोडिँदै जाने क्रम पनि बढिराखेकै छ। हामी सबैले विप्लवजीलाई अलि बढी महत्त्व दिने गरिया थियो अरूलाई भन्दा विप्लवलाई, र त्यो अलि क्रान्तिकारी कुरा भइरहेछ, इतिहास विरासत पनि एउटै विरासत पनि हो। माधवजीले पनि पटक पटक फेरि चाहिँ अलि महत्त्व दिएर नै जानुहुन्थ्यो। तर मैले भने जेनजी आन्दोलनपछि उहाँहरू धेरै नै भड्किनु भयो, धेरै नै विचलित हुनुभयो, ठुलो भुमरीमा चाहिँ निसासिए जस्तो देखिनुभयो नेतृत्व, मुख्य नेतृत्व नै। अहिले चिरञ्जीवी ढकालले भिन्न भाषामा भन्नुभयो, मैले अलि फरक भाषामा भने, तर यसो भनेर उहाँप्रति हाम्रो कुनै आक्रोश घृणा छैन। अहिले पनि उहाँले आत्मसमीक्षा गर्नुपर्छ जसरी हामीले गरेका छौँ। हामीले यो एकतामा आउन सबै घटकहरूले आफ्नो आत्मसमीक्षा गरेर आफ्ना कमजोरी सच्याउने, यो राष्ट्रको स्वाधीनताको रक्षाको निम्ति, कम्युनिस्ट आन्दोलनको रक्षाको निम्ति एकचोटि फेरि हामी एकताद्वारा तागत पैदा गर्ने भनेर आएको हो। म उहाँहरूलाई पनि अपिल गर्न चाहन्छु, तपाईँहरू पनि आत्मसमीक्षा गर्नुहोस्। तपाईँहरूको रियल घर यही हो, तपाईँहरू आउनुपर्ने ठाउँ यही हो। यता र उता गरिराख्नु भएको छ आजभोलि, त्यस्तै केही हुनेवाला छैन। म गम्भीर ढङ्गले मेरो पुरानो सँगै बसेको कमरेडहरू हुनुको नाताले पनि म भन्न चाहन्छु, तपाईँहरूले आत्मसमीक्षा गर्ने यो बेला हो। अझै पनि तपाईँहरूको पुरै अवसर गुमिसकेका छैन। तपाईँहरूले आत्मसमीक्षा गर्नुभयो र एकतामा आउनुभयो भने तपाईँहरूलाई हामी स्वागत गर्न फेरि पनि तयारै छौँ, जसरी चिरञ्जीवी ढकालले भन्नुभयो त्यसरी नै। सबैलाई त थाहा छ देश असहज परिस्थितिमा छ, निर्वाचन अगाडि छ। यहाँ अहिले म नयाँ जनवादी मोर्चाका संयोजक कमरेड विष्णु खड्कालाई पनि धन्यवाद भन्न चाहन्छु। तपाईँले पनि छोटोमा तर मार्मिक रूपमा विषय राख्नुभयो, किन अहिले एकता आवश्यक छ, चुनाव त अगाडि छ, तर यो चुनावले के दिन्छ भन्ने पनि कन्फ्युजन तपाईँले ठिकै ढङ्गले राख्नुभयो। परिस्थिति त्यस्तै नै छ। हामी एकताबद्ध भएर देशव्यापी अभियानमा गएनौँ भने चाहिँ चिजहरू फेरि अर्को दुर्घटनातिर देश जान पनि सक्छ। त्यसो भएर बढीभन्दा बढी।
कम्युनिस्टहरूले के गर्नुपर्छ, देशभक्तहरूको दिमागमा के कुरा खेल्नुपर्छ भन्दा एकताबद्ध भएर आफ्नो देश र जनताको लागि कम्युनिस्ट आन्दोलनलाई एकताबद्ध पारेर राष्ट्र र जनताको पक्षमा आफ्ना अभिभारहरू निर्वाह गर्न जरुरी हुन्थ्यो। र आज हामीले नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट विद्रोह गरेर अथवा नेपाली कम्युनिस्ट पार्टीमा एकता गर्ने उद्देश्यले मेरो नेतृत्वमा एउटा हामीले टिम बनायौँ र हामीले सङ्कल्पसहित आगामी दिनमा नेपाली विशेषताको समाजवादका लागि नेपाली माटोमा नेपाली धरतीमा समाजवाद स्थापना गरी छाड्ने प्रतिबद्धताका लागि यहाँ हामी सहभागी हुन आएका छौँ। यो अवसर जुटाउनु हुने म पार्टीका कमरेडहरू, विशेषतः नेपाली कम्युनिस्ट पार्टीका संयोजक आदरणीय कमरेड प्रचण्ड लगायत सबै नेताहरूप्रति अनुग्रहित छु। हामीले धेरै दुःख गऱ्यौँ, खास गरी कमरेड विप्लवको नेतृत्वमा बस्दा सगौरव हामीले राष्ट्र र जनताकै पक्षमा निकै योगदानहरू गऱ्यौँ। पार्टी विभाजनपछि पनि 15-16 जना साथीहरू शहीद हुनुभयो। थुप्रै आन्दोलनहरूमा हामीले भाग लियौँ, सहभागी भयौँ, तर आज हामीले सो पार्टी परित्याग गरेका छौँ। के हामी त्यागको राजनीतिलाई छाडेर प्राप्तिको राजनीतिमा प्रवेश गरेका हौँ त? यो बिल्कुल गलत कुरा हो। हाम्रो एउटा सपना थियो। मैले मेरै कुरा गरेँ, म 14 वर्षमा कम्युनिस्ट आन्दोलनमा लागेको हो। जब म 14 वर्षको थिएँ म घर छोडेर हिँडेको हुँ। यहाँ मेरो साथीहरू आउनुभएको छ, मेरो गाउँको साथीहरू आउनुभएको छ, तपाईँहरू सबैलाई थाहा छ। त्यस कारणले जसरी हामीले कमरेड विप्लव केन्द्रित भएर एउटा निष्ठापूर्वक क्रान्तिको नेतृत्व गर्छु उहाँले भनिसके पछाडि विविध खालका विषयहरूलाई उहाँको साथ दिँदै हामीले अगाडि बढ्यौँ। तर पछिल्लो जेनजी आन्दोलनको विषय पछाडि जसरी पार्टीको नेतृत्व उहाँले गर्नुपर्ने अवस्था थियो, त्यसलाई हामीले छोटोमा भन्नुपर्दा एउटा दृष्टिकोणविहीनतामा, शून्यवाद जस्तोमा पार्टी अगाडि बढ्न पुग्यो। म उहाँहरूको निकै नजिक रहेर काम गरेँ। कमरेड प्रकाण्ड र विप्लवको निकै नजिक बसेर केन्द्रीय कार्यालयमा बसेर मैले नजिकबाट अनुभूति गरेँ। मैले उहाँहरूलाई धेरै भन्नु त केही छैन, तर नेपाली जनता र नेपाल राष्ट्रको अभिभारा पुरा गर्ने सन्दर्भमा नेपाली कम्युनिस्ट पार्टीमा एकताबद्ध भएर अगाडि बढ्न के कुराले रोकेको थियो? हाम्रो प्रश्न थियो। केन्द्रीय समितिमा हामीले निर्णय गऱ्यौँ, 96% केन्द्रीय समितिका साथीहरूले हामीले नेपाली कम्युनिस्ट पार्टीसँग एकता गर्नुपर्छ भन्यौँ। केले रोक्यो? हाम्रो प्रश्न थियो। तर आज नेपालको कम्युनिस्ट आन्दोलनलाई दिशाविहीन बनाउने जुन खालको एउटा प्रयत्नको नेतृत्व कमरेडहरूले गर्नुभयो, त्यसमा हामी सहमत हुन सकेनौँ र आज हामीले यो निर्णय लिएका छौँ। सायद मलाई त्यति गाली गर्नुहुन्छ होला जस्तो पनि लाग्दैन उहाँहरूले, किनभने म र मेरो टिमले धेरै गुण लगाएर आएका छौँ। मैले पार्टी दर्ता गरिदिएको छु, नेपाल कम्युनिस्ट पार्टी माओवादी, गुलाब चिन्ह चाहिँ बनाइदिएको छु, घोषणापत्र लेखिदिएको छु, सी व्यापार केन्द्र भनेर हामीले सञ्चालन गरेका थियौँ, त्यसको कर सर पनि सबै चुक्ता गरिदिएको छु। सायद गाली गर्नुहुन्न होला। र हामीलाई हाम्रो टिममा हाम्रो छलफल पनि भयो र विप्लव कमरेडबाट अब चोइटिएर अथवा फुटेर अब अरू साथीहरू आउनुहुन्न, हामी नै अन्तिम त्यस्तो एउटा टिम हुनेछ जो नेपाल कम्युनिस्ट पार्टी माओवादीबाट अलग्गिएर आउनेछ। र यो अन्तिम पटक अलग्गिएर आउनुको अपजस म र मेरो टिमले लिनेछ। र म अपेक्षा गर्न चाहन्छु सिङ्गो नेपाल कम्युनिस्ट पार्टी माओवादीलाई नेपाली कम्युनिस्ट पार्टी।
के बुझ्यौँ त भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलनमाथि भइरहेको साम्राज्यवादी हस्तक्षेप, विदेशीहरूको चाहिँ हस्तक्षेपबाट के हो त भन्दाखेरि नेपालको कम्युनिस्ट आन्दोलन र सिङ्गो नेपाली स्वाधीनतामाथि जुन प्रकारको चाहिँ वैदेशिक हस्तक्षेप भइरहेको छ, यति बेला यसका विरुद्ध सबै कम्युनिस्ट पार्टीहरू एक हुनुपर्छ भन्ने हामीले मुख्य मान्यता अनुरूप हामी यहाँ समायोजनमा सहभागी भएका छौँ। कैयौँ विचारका हिसाबमा कैयौँ सवालहरूमा हाम्रा विमति होलान्, हुन सक्छ, तर के हो त भन्दाखेरि यी सबै विषयहरूलाई, यी विमतिका विषयहरू सहायक बने र यति बेला यो देशमा यति बेला राष्ट्रियताको आन्दोलन, स्वाधीनताको आन्दोलन सँगसँगै यति बेला नेपालको कम्युनिस्ट आन्दोलन धर्मलाएको अवस्थामा हामीले विभाजित भएर छुट्टै छुट्टै बस्दाखेरि के हो त भन्दाखेरि जनताको बिचमा राम्रो सन्देश नजाने र जनताको बिचमा कम्युनिस्ट वामपन्थी शक्तिहरू चाहिँ कमजोर हुने र निर्वाचन प्रक्रिया मार्फत साम्राज्यवादी दलालहरूले नेपालको चाहिँ संसदलाई उपयोग गर्ने र यो उपयोग मार्फत नेपालका सबै चाहिँ नीति निर्णय संसदबाट गराएर नेपालको वामपन्थी आन्दोलन ध्वस्त बनाउने अथवा नेपालको माओवादी आन्दोलनलाई कमजोर बनाउने, नेपालको कम्युनिस्ट आन्दोलनलाई कमजोर बनाउने जो साम्राज्यवादीहरूको षड्यन्त्र छ त्यसका विरुद्ध हामीले एक ढङ्गले के हो त भन्दा यति बेला कम्युनिस्ट आन्दोलनमा चाहिँ सहभागी भएर सँगसँगै लड्नुपर्छ भन्ने एउटा विषय राख्यौँ। त्यस कारणले के हो त भन्दाखेरि हामी यो समायोजनमा सहभागी छौँ। र त्यसै गरी के हो त भन्दाखेरि यति बेला नेपालमा यति बेला ठ्याक्कै संसदीय निर्वाचन भइरहेको छ र यो निर्वाचन प्रक्रिया चाहिँ 84मा हुनुपर्ने निर्वाचन 82मै भइसक्यो हुँदैछ। त्यस कारणले यो निर्वाचन कसले गराइरहेको छ भन्ने एउटा गम्भीर प्रश्न छ। त्यस कारणले यो निर्वाचन नेपाली जनताको हित विपरीत निर्वाचन भइरहेको छ र यहाँ नेपालमा चाहिँ साम्राज्यवादीहरूले आफ्ना दलालहरूलाई चाहिँ संसदमा पुर्याउनको निम्ति यो निर्वाचन गराइरहेको छ। त्यसैले संसदबाटै यहाँको शक्तिलाई अथवा कम्युनिस्ट वामपन्थी शक्तिहरूले संसदबाटै बहुमत सङ्ख्या जिताएर संसदमा पुर्याउनु पर्नेछ र हाम्रा वामपन्थी प्रतिनिधिहरूलाई यो संसदमा भराउनु पर्नेछ। त्यसैले हामी सानसानो समूह र सानसानो टुक्रामा रहेका विभाजित भयौँ भने यो हाम्रो शक्ति कमजोर बन्ने देखिन्छ। त्यसैले के हो त भन्दाखेरि साम्राज्यवादीहरू चाहिँ हिजो काङ्ग्रेसमा।